सम्पूर्णमा सेवा नमस्कार। म चाहिँ आज धरानको गोर्खा पार्क घुम्न जाँदैछु। के कस्तो रहेछ त्यहाँनिर सम्पूर्ण देखाउँछु। त्यो गोर्खा पार्कमा के के रहेछ सबै देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो त पहाडै पर्छ।
अझै कति राम्रो।
को को आउनुभएको छैन तपाईँहरू पनि आउन सक्नुहुन्छ। गोर्खा पार्क एकदमै सुन्दर छ जस्तो लाग्यो मलाई नामै सुन्दाखेरि।
त्यो धरान उता चाहिँ उयो छ।
पहिला विष्णु पादुका गएर आउँ ल। मन्दिर जाने हो भने त मन्दिरमा नपस्नु आउँदैन, मासु खाएको छ होइन।
अनि झुलुङ्गे पुल, झुलुङ्गे पुल भए पनि जाने।
पर्दैन।
यति हो अब पछि।
चिन्जे डाँडा त्यता त।
यतै माथि होइन?
चिन्जे डाँडा त्यता त।
गएको छैन, यता यता हुन्छ, यता बाटो छैन नि होइन।
माछा मार्ने।
के कुदा ऊ पनि ब्रिटिसमै जाने विचार गरेछ क्या।
होला। त्यो चाहिँ हामी कता जानु पर्यो?
अब कहाँ जाने? विष्णु पादुका मन्दिर जाने कि उता जाने पार्क?
गोर्खा पार्क यता।
विष्णु पादुका चाहिँ मन्दिर चाहिँ कता हो?
यता।
कति माथि हो?
माथि पर्नु।
यता हो विष्णु पादुका जाने।
मन्दिर नजाउँ, पार्कै जाउँ।
ल हुन्छ, यता जाउँ न।
पार्कै जाउँ त।
मन्दिर किन जानु?
गोर्खा पार्क।
जान्छ कि गाडी त?
जान्छ, बस त जान्छ।
होइन, बस त ठुलो चक्का हुन्छ कि जान्छ। यिनीहरू त सानो हुन्छ, जाँदैन नि।
जान्छ, त्यो ल्यान्ड ड्राइभर छैन।
तिनीहरू त जान्छ नि पछि, तिनीहरू त होचो हुन्छ नि, त्यो भएर जाँदैन।
कोपा खोला छत्र 12 छत्र जाने।
नपुगेको के गर्छ अम्बक। पाकेको छ खोइ एकछिन न, खोइ एउटा देउनु नि हौ। जाऊ अङ्कित।
जा।
म त जान्न।
पर्दैन हौ।
लिएर आइज न, जा न,
ऊ पाकेको रहेछ हौ, जाऊ न दिन्छ हौ दिदीहरूले, जाऊ न।
ए
म जान्न।
हेर्न।
नजाने म त।
ठाउँमै पुऱ्याइन्छ।
खायो खा नखानु त्यसो।
म त खान्न, मन पर्दैन।
यहाँ गोर्खा पार्क कहाँ हो?
ए हौ उता
गोर्खा स्मृति पार्क भन्छ खोइ। छ पाकेको खोइ एउटा दुइटा खाउँ। यही हेर्नु आएको हामी पार्क।
ब्रिटिसले बनाएको रहेछ।
भित्र होला नि, अब के थाहा मलाई त।
आया
राम्रो छ भने त सिर्जनाको मन्दिर।
ल
ऊ माथि रहेछ गोर्खा लाउरे।
पिकनिक खाने ठाउँहरू पनि छ भन्थ्यो।
अहिले पनि आउँदैछ, माथि नै जाउँ कि।
त्यो अम्बक
हात
फोटो खिच्नुपर्छ हामी।
यही होला।
यहाँ अहिले चाहिँ म फाइनली धरानको गोर्खा पार्क आइपुगेको छु। हेर्न सक्नुहुन्छ गोर्खा पार्क कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु। सक्नुहुन्छ यो चाहिँ यस्तो यो सबै दाताहरू हुनुहुन्छ होला। गोर्खा भूप सैनिक पार्क हुनुपर्छ यो। एकदमै सुन्दर देख्न सक्नुहुन्छ। तल धरानको नजारा पनि देख्न सक्नुहुन्छ। गोर्खा पार्क एकदमै सुन्दर।
भर्खर निर्माण हुँदै गरेको रहेछ। एकदमै सुन्दर रहेछ।
खत्रै रहेछ लाउरे। सबै साइज भएको है।
उहाँको चाहिँ नाम छैन रहेछ,
नेपाली लाउरेहरू है।
होइन ब्रिटिसको। आम्मामा त बबाल रहेछ नि।
बनाएको रहेछ तर यो नभएर
यहाँ माथि के रहेछ त तपाईँहरूलाई देखाउँछु, हेर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ तल निक्लेर आराम गर्ने खालको खतरा रहेछ। दुईजना आउँछ दिनभरि आएर बस्ने।
रात त परेको होइन, यस्तो सुन्दर नि हो है, राम्रो ठाउँ नि हो यस्तो डाँडामा।
यतिको ठाउँ त आनन्दको ठाउँ।
खै कति आनन्द रहेछ। छ भनेको।
यहाँ एउटा एक दुईवटा फोटो खिच्नु न। सानो भएन। हेलो, यहाँ हान्नु न यता।
ल ल, यता देखिने कोका खोला हो यो, कोका खोला। एकदमै डाँडामा यति सुन्दर दृश्य। गोर्खा पार्क थोरै एरिया भए पनि एकदम राम्रो, हेर्न सक्नुहुन्छ।
भयो।
अब भयो। यहाँबाट देखिने भनेको धरान बजार हो। धरान बजार हेर्न सक्नुहुन्छ, यति सुन्दर देखिरहेछ। अहिले चाहिँ लगभग 6:20 भएकोले गर्दा तपाईँहरूलाई सबै देखाउन सकिनँ। म चाहिँ गोर्खा पार्क घुमिसकेँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो विष्णु पादुकाको अपोजिट साइड एकदमै सुन्दर रहेछ यो धरान सहर भने माथि देखिने भनेको भेडेटार। एकदमै सुन्दर पूर्वको सुन्दर नगरी यो धरान बजार हेर्न सक्नुहुन्छ। यस्तो छ।
मोती नातिको न म खिचिदिन्छु अब।